जयोस टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन, कुन ठाउँमा कोठी आउँदाखेरि के लक्षण देखा पर्छन् यो बारेमा अब कुराकानी गर्नेछु। छातीमा कोठी आयो भने साथीहरू धेरै हुने र साथीको सङ्गतले उन्नति र प्रगति हुने भन्ने लक्षण हो। अनि कानमा यदि कोठी आएको छ भने माया प्रेममा धोका हुन्छ र बिचमा माया प्रेम भएको छ भने छिट्टै छुटो नाम हुन्छ र माया प्रेममा बेला बेलामा समस्या आइरहन्छ। निधारमा कोठी छ भने विवाह ढिलो हुन्छ र बेला बेलामा बिहाका कुरा आउँछन्, रोकिन्छन्, केही ग्रह गोचरको पूजापाठ गर्नुपर्दछ। पिठ्यौँमा कोठी आयो भने के हुन्छ, धेरै रिस उठ्ने, छिट्टो उठ्ने, छिट्टो हराउने र रिसलाई कन्ट्रोल गर्न अलिकति गाह्रो हुन्छ यस्तो व्यक्तिलाई। गालामा कोठी आयो भने इमान्दार र हजुरको चाहिँ एकदमै सोझो, भगवानप्रतिको आस्था विश्वास गर्ने खालको व्यक्ति, केही गरेर देखाउँछु भन्ने खालको व्यक्ति हुनुहुन्छ। जसको पाहुरा खुट्टामा कोठी आयो भने अलिकति अरूले काम गर्दै हुन्थ्यो, मैले गर्न नपाए हुन्थ्यो, मैले बोलेर खान पाए हुन्थ्यो, अरूले काम गर्दै हुन्थ्यो भन्ने खालको स्वभाव हुन्छ। खुट्टामा कोठी हुने मान्छे अलिकति अल्छीपनका हुन्छन्। यो विषयमा तपाईँलाई मैले कोठीको बारेमा जानकारी गराएँ।